किस्मत। न मिट न मिल्ने, न न मिल्ने, न कसै गरी हो फेर नमिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने किस्मत। किस्मत।
जति खाए पनि बाटुलीको कराछ कराछ।
दिदी, यो चिया लिएर आइलु, चिया खान आउनु।
ल ल बस एकछिन। ल चिया लिएर तैँले अनि खोइ त त्यो बाटुली उठ्यो। बाटुली, ए बाटुली,
ल बस्नु दिदी।
त्यसलाई बोला न बोला, कस्तो सुत्ने हेर्नुहोस् न।
बाटुली, ए बाटुली, होइन अझ उठ्ने बेला भएन। चिया खान आइज।
ल आइज, चिया खान नानी, चिया खान। कति बेर लाग्यो, किन यति धेरै सुत्ने भयो कि? ए नानी, अल्छी नगर भनेको न। यहाँ चिया लाउनु लाग्यो दाइ। आइज बस ल।
चिया पाकिसक्यो दिदी।
तँ उठिनस् भनेर अनि त्यो चिया नपकाइ बसेको त। ल म दाइले पकाएको चिया।
दाइले बनायो?
दाइले त पकायो।
दिदी, चिया त मिठो बनाएछ त।
त्यही त भन्दैछु म, गजब चिया बनाउँछ
चिया त म मिठो बनाउँछु दिदी, उहाँ पनि चिया पकाउने कामै गरे हो, त्यही भएर।
घर आउँदा ढल्या सिङको उठाउनु न थियो, हेर्नु त चिया यस्तो मिठो बनाउन सिकेछ बाहिर गएपछि।
भनेपछि त चिया पकाउने काम गर्दैछ।
के गर्नु दिदी, केही काम पाइएन, सहर गएर यही चिया पकाउने काम गरी होटलमा।
ठिकै छ, काम सानो हुँदैन बाबु, जे गरे पनि आफ्नो कर्म गरेर खानु राम्रो कुरा हो। तर तँलाई यत्तिका वर्षसम्म हाम्रो याद आएन? त फर्केर आउन सकिनस् पहिले? तँलाई हामीले नसम्झेको कुनै दिन थिएन। सधैँ बाटो हेरिरहन्थ्यौँ हामी, त आउँछस् त आउँछस् भन्दा भन्दै यत्तिका वर्ष बित्यो। त निष्ठुरी रहेछस् बाबु, मैले त आशै मारिसकेको थिएँ। यो बाटोले सधैँ दाइ कहिले आउनुहुन्छ भनेर सोध्थेँ। जे होस् त आइस, म खुसी छु। त एउटा कुरा भन् त, तँ किन यति ढिला? के के गरिस् तैँले यतिका वर्ष? केही त सुना।
मेरो आलो काँचो बुद्धि थियो दिदी, हामी दुईजनाको लागि दुःख गर्नु भएको मैले जल्दी देखेको थिएँ। त्यही कारणले सहर गएर दुई पैसा कमाएर दिदीलाई सुख दिउँला भनेर सहर गएको। तर सहर त सहर जस्तो हुँदो रहेछ दिदी। मैले धेरै दुःख पाएँ त्यहाँनिर, काम धेरै खोजेँ, काम कतै पनि पाइनँ। त्यही भएर एउटा होटलमा काम पाएँ, त्यही चिया पकाउने काम थियो। अनि त्यसो गर्दै गर्दै अहिले खानासाना खाजा सबै बनाउने कुक भएको छु दिदी। मलाई यहाँसम्म आइपुग्नलाई धेरै दुःख भयो, त्यही भएर हो।
अनि त्यति धेरै दुःख पाएको मान्छे घर आउन सकेनस्?
दिदीको सपनालाई तोडेर दिदीलाई खुसी पार्ने सपना बोकेर हिँडेको सानो केटो सपना पुरा नगरी कसरी फर्किन्छ? सहरमा त साह्रै गाह्रो हुँदो रहेछ।
त किन थाहा पाउनुहोस् त? मेरो सपना थियो, बाबाआमाको सपना थियो तँलाई पढाउने, ठुलो मान्छे बनाउने। म कोसिस गर्दै थिएँ तिमीहरूलाई पढाउनको लागि। म अनेक कोसिस गर्दा गर्दै अलिकति बुझ्ने के भएको थिइस्, त फुत्त निस्किस्। कहाँ निस्किस्, किन निस्किस्, के का लागि निस्किस्, त्यो त तँलाई नै थाहा छ। बाबु, तैँले गर्वले भनिस्, म पकाउन जान्ने भए मिठो स्वादको खानेकुरा बनाउँछु। यो पनि एउटा कला हो। म खुसी छु। तर तैँले पढिस् पढिनस् त्यो चाहिँ मलाई थाहा छैन। बहिनीलाई पढाइराखेका छु, आशा लाग्दो किसिमले पढिरहेको छ यसले। शिक्षाभन्दा ठुलो धन अरू केही छैन बाबु। मलाई जहाँसम्म लाग्छ त होटलमा भाँडा माझ्न थालिस्, पकाउन सिक्न थालिस् भनेपछि पैसा अलिअलि त कमाइसक्यो। तैँले शिक्षा आर्जन गरिस् जस्तो भयो। यदि यस्तै हो भने बाबाआमाको आत्माले के भन्ला? पढिस् त तैँले? पढ्दैछस्?
वास्तवमा सहर के हो, सहर गएर बुझेँ र मैले आफ्नो जिन्दगीलाई पनि बुझेँ।
जे हुन्छ राम्रैका लागि हुन्छ। तँ आइस, मेरो लागि त्यही ठुलो कुरा हो। त्यसमाथि सिप सिकेर आइस, जिन्दगी पढेर बुझेर आइस, यो ठुलो कुरा हो। ल छोड, यो कुरा केही नगर, बितेका कुरा बिते। अब चाहिँ जे गरिन्छ सोचेर गर्नुपर्छ। ल ल ल, आफ्नो काम गर।
ल दिदी, म पनि यसो गाउँतिर साथीभाइहरूलाई भेटेर आउँछु।
तैँ त साथी चिने पो, तँ सरका साथी कहाँ कहाँ पुगिसक्यो चिनेको। ल जा त, यसो त्यो बारीतिर नि हेरेर आइज है। ल चाँडै आइज नि फेरि झापान।
अनि काम के गर्छस्? यसो घरतिरको यसो हेरविचार पनि तैँले गर्नुपर्ने। म बाहिर बाहिर मात्रै हिँडेर होइन घुमेर हिँडिरहन्छस्। म बुढो बाबुले पनि त्यस्तो दुःख दिएर त हुँदैन नि बाबु।
गर्छु नि बुवा, त्यही गर्न छ भनेर म परदेशबाट घर आएको छु, तपाईँहरूकै सेवाको लागि सेवा गर्छु भनेर।
अनि बाबु म त आउन पाएको छैन, जान्छु जसको पनि गर्छस् त्यस्तै मलाई त घरमा सरसल्लाह पनि गर्दैनस् केही पनि। एउटा बाबुको सल्लाह गर्नुपर्ने कुराहरू त हुन्छ नि छोराले।
त्यही त बुवा, आउँदाखेरि त्यस्तै भयो, सल्लाह गरौँ भनेर सोचिरहेको थिएँ। आज प्रसङ्ग निकालिन्छ, कुरा निकाल्नु भयो। हुन्छ नि बुवा, मैले के गर्नु पर्यो भन्नुहोस् न।
अब बुढो भयो बाबु, घरमा काम गर्न सक्दिनँ त्यति साह्रै।
बुवा, यति हुँदाखेरिसम्म चुरोट खाइरहनुहुन्छ, नखाँदा हुँदैन?
बाबु
अच्छा
कति भन्नु त्यो चुरोट नखानु चुरोट नखानु भनेर, अनि चुरोट खाने अनि खङ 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 गरेर खोक्या छ। त्यो चुरोटले त ज्यानै लान लागिसक्यो भने अलिकति आफ्नो घर परिवारले भनेको पनि त मान्नु नि।
बुवा, यत्रो खोक्दा पनि कति चुरोट खानुहुन्छ? कहिलेकाहीँ त आमाले भने नि मान्नुहोस् न, हजुरकै स्वास्थ्यको लागि त भन्दै हुनुहुन्छ अब आमाले।
अँ छोड्नु भयो नि तेरो बुवाले। मैले यतिका वर्षौँदेखि भन्दै आउँदा त छोड्नु भएको छैन, अब तैँले भन्दा छोड्नु भएको। जति भने पनि नलाग्ने के।
होइन नि बाबु, मलाई सानोदेखि लागेको लत हो, त्यसो चट्ट छोडिहाल्न त कहाँ सक्नु बाबु। मलाई अलिकति शान्ति पनि त दिनु पऱ्यो नि तिमीहरूले। त्यतिको चुरोट छोड चुरोट छोड भन्दा मात्रै हुन्छ?
मैले भनिरहेको छु, अब त बुढेसकालले पनि छोइसक्यो। यो बुढेसकालमा यो चुरोटले कति धेरै असर पार्छ भन्ने कुरा सम्झाउँदै आएको छु, तर पनि लाग्ने होइन, जति भने पनि लाग्दैन तेरो बाबु।
ल बाबा ल, यति दुई सेरको त खाना ल्याऊ, अनि त्यसपछि म बिस्तारै छोडाउँला। ल
आमा छोड्नुहुन्छ बुबाले, हजुर पनि साह्रै बिरामी हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोस्। म हजुरकी बुहारी लिन जान्छु।
ल बाबु ल, अब त जान्छु नै भन्छस् भने जा, मैले के भनौँ। अब त्यस्तरी झगडा गरेर गएको बुहारी आउँछ कि आउँदैन मलाई त शङ्कै छ, तर पनि तेरो मनको चित्त बुझाउन जा। ल हेर, त जान्छु भन्दै थिइस्, बुहारी त यहीँ आइपुग्यो।
बुढा दर्शन।
सौभाग्य
बुढा दर्शन।
अब झगडा गरेर गएको बुहारी लिन नगइकन खुरुखुरु आफै आएकी छन्। अब राम्रोसँग सम्झाइ बुझाइ गरेर मिलेर बस्नु दुवैजना, अब त नजाली नि घर।
जा जा, राम्रो गरी सम्झाएर झगडा बस्नु हुँदैन, मिलेर बस्नुपर्छ। सधैँभरि झगडा गरेर
के हो, लिन नगए आफै आइ त।
अब माइत नि त अग्नु पऱ्यो नि, त्यति हुने हो। घरमा चाहिँ बस्ने ठाउँ हुनु पऱ्यो, राम्रो खाना हुनु पऱ्यो। हाम्रो घर जस्तो खाना छ र।
के गर्नु भएको? अहिले नदेख्नु भने के गर्नुहुन्छ फेरि?
खुब चढेर गएको थिइस् त, फेरि फर्केर आउनु परेछ नि आफै।
अब आउनु परेन त, हजुर पनि खुब माइत लिन जाने कुरा थियो त। आखिर बुढीको माया त लाग्नै रहेछ त हजुरलाई।
हेर सबै फुललाई घाँसले पो खाइसकेछ। पानी पनि कति पर्या हो यो। सबै घाँस रोपेकै भोलिपल्ट सरसर उम्रेर फुल चाहिँ नआउने, यो नरोपेको घाँस चाहिँ कति आउने होला भने हो रहेछ यो प्रकृतिको नियम पनि।
भाउजू के हो, किन टोलाएर बस्नु?
ए होइन बाबु, त्यति केही।
भाउजू, तपाईँ यसरी टोलाएर बसेको देख्दा मलाई निकै डर लागेर आउँछ।
हजुर डराउनु पर्दैन बाबु। हजुरको भाउजूले यस्तो गर्न नहुने काम केही पनि गर्दैन। हजुर ढुक्क हुनुहोस्।
ढुक्क पनि कसरी हुनु भाउजू? अहिलेसम्म केही पत्ता लगाउन सकिएको छैन। त्यत्रो घटना घट्यो, फेरि पनि नदोहोरेला भन्न कहाँ सकिन्छ?
त्यही त बाबु, मैले पनि केही बुझ्न सकेको छैन। मैले कसको के बिगारेको छु र म माथि ज्यानै मार्ने हरकत भयो। अहिलेसम्म केही पत्तो लागेन।
यसो याद गरेर भन्नुहोस् त भाउजू, तपाईँले कसैमाथि शङ्का छ त?
म बिहे गरेर आएको 4 वर्ष लागिसक्यो। मलाई यो गाउँका सबै मान्छे आफ्नै लाग्छन्, प्यारा लाग्छन्। मैले शङ्का गर्ने ठाउँ नै पाएको छैन। म कसलाई शङ्का गर्नु? मलाई कोही माथि शङ्का छैन बाबु।
तपाईँ सोझी हुनुहुन्छ भाउजू, तपाईँ केही बुझ्नुहुन्न। हाम्री आमाले तपाईँमाथि यो दाइजोको लागि दुर्व्यवहार गरेको देख्दा त मलाई हाम्रै आमामाथि शङ्का छ।
म आफ्नै सासूमाथि कसरी शङ्का गर्नु? लोग्ने पनि घरमा हुनुहुन्न। आफ्नै दाइलाई भेट नभएको पनि यतिका वर्ष भएछ। उहाँहरूसँग भेट नभइकन मारिन्छु कि भन्ने कता कता डर लागेको।
भाउजू, आइन्दा यस्तो शब्द कहिले पनि नबोल्नुहोस्। अझै त तपाईँको देवर जिउँदैछ, बुझ्नुभयो नि? म तपाईँलाई केही पनि हुन दिन्न।
भयो बाबु, शान्त हुनु। मलाई हजुरप्रति विश्वास छ। हिँड्नुहोस् अब घर जाउँ, म चिया पकाउँछु।
ल आउनुहोस्।
ल ल ल ल, हेर त आफ्नै बच्चालाई पनि यसले देखिन सको।
नमस्ते।
नमस्ते नानी, नमस्ते। ल बस त, म यहाँ हात हालिदिन लागेको छु।
के गर्दै हुनुहुन्छ आज पनि? हाम्रो घर त आउनै छोड्नुभयो।
आज भोलि त के फुर्सद त हुनु पर्यो नि नानी। ल खाऊ, ल ल खाऊ। अनि के छ, के कति कामले आयो नानी? ल ल ल खाऊ।
काम त खासै थिएन दिदी। यो शान्तिलाई के कस्तो भयो कि हजुर जानुभयो कि जानुभयो त्यतातिर?
छैन छैन, कहाँ र त्यसपछि म गएकै छैन, फुर्सद पनि भएको छैन, जाने छैन। यो बाख्रा डाँडै छ भने ल ल अहिले खाऊ, पछि हाल्नु। ल यता बसेर कुरा गरौँ ल। ल भन, तिम्रो चाहिँ के छ हालखबर?
मेरो त ठिकै छ दिदी।
खाना खायो?
खाना खाइरहेको। हजुरले खानु है?
मैले पनि खाएँ। अनि त्यो यसो अलिकति बाख्रालाई घाँस ल्याएर हालिदिएको, ट्वा ट्वा कराइरहन्छ नि, के गर्नु। अनि हेर न, अब त्यो शान्ति कहाँ चाहिँ म अस्ति त्यसरी छुटेर आएपछि गएको छैन, अब के गरी होला भन्ने चिन्ता चाहिँ मलाई पनि लागेको छ। अब अर्का घरको कुरामा धेरै चासो पनि के दिनु, तर फेरि किन त्यो भयो भन्ने कुरो चाहिँ नि मना चिन्ता चाहिँ छ, बुझ्न चाहिँ पर्छ। साँच्ची के गर्ने होला त?
त्यही त दिदी, म त उता जान अलिक अप्ठ्यारो लागेर हजुर भएको ठाउँमा पो आएको, हजुर पनि जानुभएको रहेनछ।
छैन छैन, म नि गएको छैन। के गरी होला नि साँच्ची तिनीहरूले, त्यस्तो अवस्था थियो त्यसको, के गर्ने त? एकचोटि गएर बुझ्ने हो त।
खै दिदी के गर्ने त, जाने हो त दिदी?
त्यही सोच्दैछु म पनि, के गर्ने के गर्ने भनेर।
ल हेर,
यी आमा चाहिँ बुहारी चाहिँ यहाँ गफ हाँकेर बसिरहेको छन्, के हुँदैछ त्यस्तो गफ नानी?
ल बसौँ भाउजू, गफ त त्यस्तो केही होइन भाउजू। यो बुहारी आइछिन्, त्यो अस्तिको कुरो क्या, शान्तिको घरको मास्टरका घरको कुरो।
अँ त नानी, म पनि त्यही विषयमा नानीसँग कुरा गरौँ कि भनेर आएको कि, हामी एकैचोटि आइपुगेछौँ।
विषय चाहिँ एउटै पऱ्यो, तर चासो पनि त लिनुपर्छ नि, गाउँघरमा यस्तो घटना घटेपछि हो कि होइन भन्नु त।
विषय एउटै पऱ्यो। त्यही त, अब त्यो कतिको ठिक भई भएन, अनि त्यसपछि यो घटना चाहिँ कसरी घट्यो भन्ने कुरा पत्ता लागेको लागेन, त्यो विषयमा चाहिँ जान्न मन लागेको छ कि नानी।
त्यही त भन्न त भने अब त्यो दिन मास्टर सन्तानलाई भनिदिएँ, यो कारवाही गर तिमीहरू पत्र लगाएर को दोषी हो भनेर चाहिँ हामी भने हौँ। त्यही त, त्यसपछि अब हामी कोही पनि त्यहाँ गएनौँ। तिनीहरूले त्यत्तिकै गुपचुपमा राख्न लागे कि केही कारवाही अगाडि बढाए, त्यो चाहिँ बुझ्नु पर्यो। के गर्ने होला त? अब त्यो चासोले बार बार हाम्रो घरको घटना म भन्ने हुन् कि यसै चुप लाग्यो भने पनि त्यो त त्यही त अन्याय हुनु पनि त दिनु, त्यो अन्याय गर्नेको त नि के अरे हौसला त झन् बढ्छ।
कसैमाथि अन्याय हुन्छ नि त फेरि नानी, बढ्छ।
त्यसै गरेर अरू छोरी चेली अरू बुहारीमाथि पनि त्यस्तै घटना घट्नु सक्छ नि, हो कि होइन भन्नु त?
त्यही त, यो कुरालाई लुकाइराख्यो भने यदि कसैले जानेर बुझेर यो घटना घटाएको रहेछ भने त लुकाउन त हुन्न, कसै यदि घटना दबाउन पनि दिनु भएन। हामीले चाहिँ यो घटनाको बारेमा चाहिँ छानबिन चाहिँ भयो कि भएन र गर्या रहन्छ भने यो छानबिन गर्नलाई चाहिँ तिनीहरूलाई चाहिँ दबाब चाहिँ दिनुपर्छ नानी।
मलाई त दिदी मास्टरनी आमासँग शङ्का छ हौ।
बेर छैन है, तिमी त मान्छे मापाकी पो छिन् त नि। होइन त्यो मास्टर के हो र भने त्यो बुढी तलाउन नसक्ने मास्टर जस्तो मान्छे आफ्ना घर बुहारीमाथि त्यत्रो अन्याय हुँदाखेरि तिनले चाहिँ नि त्यो घटना मिलाउनु पर्दैन, घर परिवार मिलाएर राख्न पर्दैन। अचम्मैका रहेछन् ती मास्टर पनि।
घरकै मियो बलियो भएन भने बाछाले दाइँ गर्छन् देखे नानी।
ए एकदमै सही कुरा गर्नुभयो तपाईँले, भएको त्यही हो।
त्यो
अब अन्तिममा कुरो के गरौँ भने नि, के गर्ने, हामी एकजना गएर यसो कुरो बुझ्ने हो कि फेरि जाने हो त हामी तिनैजना के गर्ने?
अब यसो कुरो बुझौँ उनीहरूले के गरेका छन् यो विषयमा होइन, बुझिसकेपछि यदि यो घटनालाई चाहिँ यत्तिकै गुपचुपै राख्न खोज्या हो भने चाहिँ यो घटनाको छानबिन चाहिँ हुनुपर्छ नानी। किनकि भोलि गएर यस्तै नराम्रो घटना घटाउनेको हौसला बढेर भोलि यो घटनाले विकराल रूप पनि लिन सक्छ। त्यो केटीको बिचरा ज्यानै गएको भए के हुन्थ्यो?
त्यही त मैले त्यही दिन पनि त थर्काइदियो भने हुन त त्यो मास्टर र मास्टरनीको मुख हेर्नु त त्यतिखेर पनि त चुप्पो लाएर बसेको केही थाहा नभए जस्तो दुधको साथी बिरालो भनेर उभिरहँदो रहेछन्। कैफियत केही चाहिँ छ क्या?
छ, मलाई पनि त्यही शङ्का लाग्छ, यसले भनेको कुरो पनि सही जस्तो लाग्छ कि नानी।
सही छ कुरो सही। ल यसो गरौँ न त, बुझौँ त्यो बुझौँ होइन। कमला, तिम्रो मेरो पनि मिल्छ त्यो साथीसँग, विचार पनि मिल्छ, हामीसँग खुल्न नसके नि तिमीसँग त्यसले यथार्थ कुरो भन्न सक्छ। त्यही भएर अब हामी चाहिँ नजाउँ भाउजू तपाईँ है।
नजाउँ
मास्टरका सन्तानले फेरि मलाई त्यति रुचाउन डर जस्तो गर्छ नि, अस्ति हप्काइदिएको थिएँ नि त बेसरी मैले
तपाईँसँग डराउनु कारण पनि त छ नि।
छ। त्यही भएर तिमी के गर भने यसो जाऊ, पानी खाने हो कि चिया खाने हो कि भने यसो गरेर शान्तिको अवस्था पनि बुझ। अनि तिनीहरूले के कसो गर्दो रहेछन् जानकारी गराउन त हामीलाई पऱ्यो भने अनि हामी सबैजना जाउँ न। अब उनीहरू कारबाहीमा तयारी छन्, अब सामसुम गरौँ भन्यो भनेदेखि अब धेरै चासो किन दिने हामीले?
धेरै चासो त नलिएको राम्रो राम्रो त, तर पनि मान्छेको ज्यानमाथि बनिआयो भने त चासो पनि लिनुपर्छ गाउँको अवस्थामा चाहिँ।
लिनुपर्छ, त्यो अवस्थामा चाहिँ लिनुपर्छ। ल
तर उनीहरूले के गरेको छ त्यो चाहिँ बुझेर आयो।
ल हामीलाई जानकारी दिनुहोस्। आउने पठा नभन्नु नि।
हस् दिदी, हस् हस् म गएँ।
यसो सन्चोको सन्चो बुझ्न आएको भनेर भनेर हुन्छ है।
ल हस् काकी, म गएँ है त।
ल नानी ल, अनि नानी मुही पारेको छ कि
मै चाहिँ नि पारेको छु भाउजू।
कस्तो मुही खाउँ खाउँ लागेको छ भर्खरको यो ठाउँमा भनेर।
ल ठिकै छ, खाऊ। अब त्यो चाहिँ त्यसै गयो फेरि ठिकै छ, खाऊ न।
अँ पठाइयो।
म भने एउटा कुरा चाहिँ के भने नि भाउजू, भन्न त गाउँघरमा कति अर्का कुरा छासडिया भन्ने कुरो गर्लान् प्रधानजी, तर हामी जतिको मान्छेले यस्ता कुरामा चुप लगाएर बस्न चाहिँ हुँदै हुँदैन। चाहे जोसुकै रिसाओस्, जोसुकै गलत गर्छ भने गलत कुरो चाहिँ हामीले सतहमा ल्याएर गलत कुरो रोक्नै पर्छ, चाहे जोसुकै रिसाओस्। हो कि होइन भन्नु त?
हामीलाई सही र गलतसँग मतलब छ, त्यो मान्छेको ज्यानसँग मतलब छ।
मतलब चाहिँ मतलब चाहिँ लाउने त्यसो भएदेखि बाहिर किन बस्ने, भित्र गएर मै होइन मैले मकै
भित्र गएर ल जाउँ।
शान्ति आइदियो नि मान्छेलाई। मकै नखोली म घाँस काट्न गएको ढोका लाएर खोल्दै नखोली यहाँ गफ गरेर बसेको छु।
केही हुँदैन नानी, हजुरप्रति अरुण बाबुको राम्रो सोच छ भने हजुरलाई माया गरिहाल्नुहुन्छ नि। हजुरलाई नभन्नु पनि कारण होला नि त। कारण भए मलाई भन्नु पर्थ्यो नि भाउजू। उसको कुरा मैले बुझ्छु नि। अरुण बाबु चुप बस्नेको पनि कुनै कुनै समस्या होला नि नानी। अघि कुरा नभने नि आफै बुझ्न पर्छ। खोइ भाउजू, उता दिदी पनि अरुण एकदमै असल मान्छे हो भन्नुहुन्छ। उसलाई मैले पनि बच्चैदेखि चिन्छु, तर सहर गएदेखि ऊ मसँग बोल्न पनि खोज्दैन, भेट्न पनि चाहँदैन। म त केही बुझ्दिनँ भने।
के हो, नन्द भाउजूको निकै गोप्य गफ चलिरहेको जस्तो छ त। मैले सुन्न मिल्छ कि मिल्दैन?
किन नमिल्नु, मिलिहाल्छ। शान्ति टाढै पुगेर हो र?
होइन दिदी, यतैबाट आउँदै थिएँ, हजुरहरूलाई देखेँ।
नानी, अरुण बाबु त यतै आउँदै हुनुहुन्छ, आउनुहोस्, आएर कुरा गर्नुहोस्। त्यो हजुरको कुरा बुझिहाल्नुहुन्छ कि? जानुहोस् जानुहोस्। ओइ अरुण सुन त, कहाँ जानलाई?
जाँदा तँलाई के भयो र?
तँलाई कहाँ जान हतार छ भन त?
तँलाई किन चाहियो भने
मलाई चाहिएछ। आज तँसँग मैले कुरा गर्नु नै छ। आज तैँले मेरो कुरा सुन्नै पर्छ। जहिले मसँग भाग्न खोज्ने।
भन, के कुरा हो? मलाई अलि हतार छ।
किन यसरी कठोर भन्छस्? तैँले बिर्सिस् कुनै दिन त मसँग बोल्न नपाउँदा तडपिन्थिस्। आजभोलि म तँसँग बोल्न खोज्दा किन यसरी त तर्किन्छस्? कारण के छ भन त?
कुनै दिन फुर्सद मिलेछ भने बसेरै तँलाई सम्झाउँछु, बुझिस् नि?
अरुण, म तँलाई माया गर्छु। म हुँदा तैँले मलाई यसरी घृणा नगर। फेरि त्यस्तो दिन नआओस्। तैँले खोज्लास्, म नआउला। याद गर है।
दिदी, म त हाम्रो खेतबारी घुमेर आएँ, बारी चाहिँ एकदम राम्रो भएर छ। ल आउनु बस्नु
पानी आयो नि त अस्ति अलिअलि।
लु एकछिन बसौँ, सल्लाह गर्नु छ तपाईँसँग। लु बस्नु दिदी।
के सल्लाह ल के सल्लाह?
अब के सल्लाह हुनु दिदी, अब गाउँमा बसेर नि खासै केही काम देखिनँ मैले, त्यही भएर अब योपालि विदेश जानु पर्यो। हजुरले हाम्रो लागि धेरै दुःख गर्नुभयो, अब सहर गएर सपना पुरा गर्न नसके पनि अब एकताल विदेश गएर हजुरको सपना पुरा गर्छु।
यत्रो वर्षपछि घर फर्केको 2-4 दिन भएको छैन, फेरि विदेश जान्छु भन्छ। होइन के भयो त? त्यो विदेश जाने पैसाले त यहीँ केही गरे हुँदैन, किन जानु पर्यो विदेश? खेतीपाती गऱ्यौँ मैले गरिरहेको छु, आधुनिक कृषि गरे पनि भयो, भएन भने यसो पसल ससल खोल्ने बिजनेस गरे पनि भयो।
के भन्नु है यिनीहरू अहिलेका केटाहरू खालि विदेश जाने विदेश जाने मात्रै भन्छ।
त्यो त हो दिदी, हुन त तर योपालि चाहिँ अब विदेश जान्छु म, त्यसपछि आएर अब के के काम गर्ने गर्नु ल, अलिअलि पैसा मसँग छ, त्यो योपालि म विदेशै जान्छु दिदी।
अब म के भनौँ र, मैले जिन्दगी पढेर आएँ दिदी, आफैलाई बुझेर आएँ भन्छस्। अब जिन्दगी बुझिया मान्छेलाई मैले नजा पनि कसरी भयो? अब तेरो बाहिर जाने नै इच्छा छ भनेदेखि जा। अब मैले के भन्नु र, मैले यो विषयमा केही बोलिनँ, मैले सकेको सहयोग गर्छु, तर सधैँ उता बस्ने चाहिँ होइन। 2-4 वर्ष भने चाहिँ 2-4 वर्षको लागि मात्रै हो।
हुन्छ दिदी।
अब त म सक्दिनँ, जिम्मेवारी पनि लिनुपर्छ। तैँले कति गर्नु म एक्लैले भन् त, म थाकिसकेँ बाबु। अब बहिनी पनि त्यसको बिहादान गर्नु छ।
बहिनीलाई 1-2 वर्ष पढ्नु दिनु दिदी, बिहेको तपाईँ चिन्तै नगर्नु, म विदेश गएर आएर बिहे गरिदिउँला राम्रैसँग, अहिले पढ्नु दिनुहोस् राम्रोसँग।
ल अब तैँले यसो भनेपछि म ढुक्क भएँ। ल कान्छा, अब त्यतिकै बसेर चाहिँ भएन, कस्तो मन दुखेको छ, कस्तो हेरेको ढाड दुखेको छ भने। ल बाबु ल, म अब भात बसाल्छु, त चाहिँ यो बाख्रालाई अलिकति त्यो घाँस सास पनि हालिदिए, खोलो पकाएर राखिदिएछ, खाँदिनँ।
हस् हस्।
अब त्यो बाटोले उठ्दिनँ, कहाँ जान्छ, मौका पाए त्यो सुत्छ, यतातिर गएर बसिरहन्छ।
फेरि पोख्ती मार्नु ठाउँ।
ल अब भान्सातिर पो छिर्यो। ल लैजा लैजा लैजा, ल अर्को पनि यतै छ, जा पाइजा।
होइन बुढा, अझै रिसाइरहनु भएको छ मसँग। नरिसाउनु न भने, अब त खुसी हुनु। हजुरलाई छोडेर म कहीँ पनि जाँदिनँ। कान्छो माया त अब त भयो।
ल ल पो, फेरि पनि त्यस्तै गर्यो भने माफी पाइँदैन नि।
मैले त्यति बेला गल्ती गरेकै हो, मलाई अहिले आएर पश्चाताप भएको छ। छोरी चेलीलाई माइतमा बसेर जिन्दगी नजाँदो रहेछ। त्यही भएर बुढा, जिन्दगी काट्नको लागि त आफ्नो लोग्ने र आफ्नो घर चाहिँदो रहेछ।
ल ल, बच्चा जस्तो नबन, खाना चाहिँ छिटो बनाऊ।
हस्, अब म त्यस्तो गर्दै गर्दिनँ, तर हजुर पनि नरिसाउनु नि, नत्र म त रोइदिन्छु। सुन्नु न, कान्छी बहिनी 2-4 दिन बस्नको लागि आउँछु भन्दैछ, के गरौँ, बोलाउँ त?
ठिकै छ नि त, बोलाउ न त, आफन्त सम्झेर आउने त हो। खाना बनाउँदै गर, म बाहिरतिर हुन्छु, पाकेपछि बोलाउ न त है।
हस्।
दिदी नमस्ते, टाढै हिँड्नुभयो?
नमस्ते सान्ती, म त तिम्रै घर पो जान लागेँ त, सानो काम थियो। साँच्ची बाबामा घर आउनुहुन्छ?
आमा त माइत जानुभएको छ दिदी, आउनुभएको छैन। बा चाहिँ एकछिन अगाडि भर्खरै पसलतिर लाग्नु भएको छ। केही काम थियो कि दिदी?
ए म त उहाँलाई भेट्न जान लाग। साँच्ची ए शान्ति, तिमीलाई यहाँ भेट भइहाल्यो, एउटा कुरो सोधौँ है, तिमीसित अलिअलि पैसा होला, अब तिम्रो त दुला बाहिर छ, पैसा पठाउँछ होला नि विदेशबाट अलिअलि। हेर न मलाई कस्तो पैसाको खाँचो पर्यो, सकेको बेला फिर्ता गरिहाल्छु, तिमीसँग भए अलिकति सापट मागेँ मैले।
पैसा त छैन नि दिदी, उहाँसँग त मेरो कन्ट्याक्टै हुँदैन। घरमा आमा बुवालाई चाहिँ पैसा पठाउनुहुन्छ कि?
कहिल्यै पनि गर्दैन। आफ्नो श्रीमतीले त ख्याल पो गर्नु पर्थ्यो, के भयो त त्यो केटो? शान्ति, चित्त नदुखाउ, अब यस्तै हो नारीको किस्मत, किस्मतमा लेखेको कुरो भोग्नै पर्छ। मन नदुखाउ, आफ्नो ख्याल गर। म बालाई भेट्ने गरेर एक दिन घरैमा आउला, तिमी निराश नहुनु बाबै, छोरीको कर्म यस्तै हो, किस्मतमा लेखेको कुरो बेहोर्नै पर्छ। मन नदुखाउनु। ल हिँड हिँड, घाँस काट्न जानलाई नि मन फर्किए अब। ल।
हो दुःखले नि घेरी घेरी पछ्याइरहन्छ मलाई, पल पल मर्दै बाँच्नु पर्छ मुटु जलै जलै। कति जिउ सस्ताहरूको खुसीको लागि जस्न पाउने को नै होला त जस्तो अभागी। रुनु पर्छ हरेक क्षण मुटु गाँठो पारी मन यसै उदास भयो, आँसु झरी झरी। यो कस्तो किस्मत।
किस्मत